सभामुख महोदय, म आजको सुन्ने समयमा आफ्नै घरको बस्ने ठाउँको, आफ्नै समुदायको, राष्ट्रको बारेमा बोल्दैछु। पहिलो, सदनको कोरम पुग्दैन, यसमा सम्माननीय सभामुख पनि चिन्तित हुनुहुन्छ। हामीले हाम्रो घरलाई वेस्टमिनिस्टर सिस्टमभन्दा माथि उठाउने कुरा गरिरहेछौँ भने सत्तापक्ष पनि बैठक अवधिभर बस्ने कुरा र प्रतिपक्ष पनि गणना हुने बेलामा गणना स्थल बाहिर निस्कनुहुन्छ रे भन्ने सुनिन्छ। यसमा गम्भीर बनौँ। सदनमा उठ्ने विषय पनि सरकारबाट सम्बोधन हुनुपर्ने रुलिङ चाहियो। दोस्रो, भिआइपी मात्र होइन, भिभिआइपी बस्ने काठमाडौँ सहर पुरानो सभ्यता रहेको राजधानीमा आज फोहोर थुप्रिँदैछ। काठमाडौँ लगायत विकसित हुँदै गरेको सहरको फोहोरको दीर्घकालीन समाधान खोजियोस्। तेस्रो, हामीलाई लागेको आशंका होइन, महिलाको पद मात्रै भएर हो कि क्या हो, उपसभामुख र उपाध्यक्ष खाली राखेको उक्त आशंकालाई गलत साबित गर्दै हामीले उपसभामुख प्राप्त गरेका छौँ। यसका लागि धन्यवाद दिँदै राष्ट्रिय सभा उपाध्यक्ष पनि यथाशीघ्र छिटो निर्वाचित गर्न समेत सबैको ध्यानाकर्षण गर्दछु। अन्तमा राष्ट्रिय महत्त्व र आम चासोको र राजनीतिक मुद्दा बन्न खोजेको नागरिकता विधेयक समानता र सहमति।